धन्यवाद। अनि सम्पूर्ण यो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु र यो क्यामेराम्यान भाइहरू, दाईहरू र पत्रकार दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले पछिल्लो समय चाहिँ देशको राजनीति अनि सामाजिक परिस्थिति कता गइराखेको देख्नु भएको छ?
यसो छ, कता त 2074 सालदेखि नै भन्दै आएको छु म। कता भनेको यो जता जाँदैछ गलत बाटोमा जाँदैछ, यो विदेशीको चलखेलबाट चल्दैछ। यहाँ नेपालीको जनताले तिरेको कर ट्याक्सबाट नेताजीहरू बाँच्ने, यहाँका जागिरेहरू सरकारी कर्मचारीहरू बाँच्ने, तर यी जनतालाई नै राम्रोसँग सास फेर्नै नदिने यो सरकारलाई म सकारात्मक लिएको छैन। म पहिल्यैदेखि सकारात्मक लिएको छैन मैले। र म भन्न आँट्दैछु तपाईँहरूलाई, अलिकति अड्क्यो, मलाई आज अलिकति टाउको पनि दुखिराखेको छ र धेरै स्पिड बोल्न नसके पनि माइन्ड नगरिदिनु होला। मैले के भन्दैछु भने म यो सरकारको विरोधी पनि होइन, यो सरकारलाई मैले नराम्रो भन्न खोजेको पनि होइन, तर जसरी यो डबल माओवादी र एमाले मिल्दै गर्दा नेकपा चाहिँ मिलेर बलियो भयो भन्ने जुन आएको थियो, योबाट राम्रो हुँदैन भन्दा झलनाथ खनालले पनि डायलग दिनुभयो त्यतिखेर। म विदेशमा थिएँ, खुब भाइरल भयो यहाँ समाचार, तर यो नेकपा भनेको टेकपा हो भन्ने कुरो मैले पहिले भविष्यवाणी पनि गरेका थिएँ। यसले अर्काको टाउको माथि अर्को मान्छे चढ्दैछ भने कुन हालत हुन्छ। रामको श्रीमती श्यामले प्रयोग गरे 4 दिन 5 दिन 10 दिन 5 महिना होला, यो स्थिति छ। एमाले भिन्दै भावना बोकेको, माओवादी भिन्दै भावना बोकेको, त्यस कारणले यिनीहरू बीचको यो सम्बन्ध भनेको राम्रो हुँदैन, सकारात्मक हुँदैन, यसले नकारात्मक बाटोमा जान्छ। र जसरी अहिले हाम्रा माननीय केपी शर्मा ओली उहाँ प्रधानमन्त्री, उहाँ राम्रो व्यक्ति हो, मैले उहाँलाई नराम्रो भनेको छैन, तर उहाँलाई साथ दिने सपोर्ट गर्ने मान्छेहरू चाहिँ बिग्रिँदै जानेवाला, विदेशी चलखेलमा चल्नेवाला, डलर खानेवाला छन्। त्यस कारणले केपी ओली पछाडिकै संस्था समय नै भन्ने हो भने राज संस्थालाई जिम्मा दिए एकदम उत्तमै हुन्छ। अब फेरि राजावादी भन्नुहोला धेरैजनाले, तर यो समय अलिकति 77 साल केही परिवर्तनको साल हो, केही नराम्रा विघ्न बाधाहरू आउने, आन्दोलन झगडाहरू विवादै विवादको साल हो। त्यस कारणले गर्दाखेरि यो विवादले, यो समस्याले, यो सङ्कटले हाम्रा देशका जनताहरूमाथि झन् सकस पुर्याउनेवाला छ। त्यस कारणले गर्दाखेरि हामी जनताहरू अब सचेत हुने भन्दा पनि उग्र रूपमा अगाडि बढेर नेपाली सरकारका यी नेताहरू, यी कार्यकर्ताहरू, यी लगभग 38,000 जनप्रतिनिधिहरूलाई मन जित्ने कर्म गर्दै हामीहरू सडकमा आउने कि हामीहरूले सकारात्मक घर घरबाट कर्म गर्ने हो कि लाइभबाट फेसबुकबाट कसो गरेर हुन्छ अगाडि बढ्नु भएको छ। धेरै धेरै म तपाईँहरूलाई शुभकामना पनि दिन्छु। तर झन्डा बोकेर म सडकमा जाँदैमा मैले केही गर्न सक्दिनँ, तर के चल्दैछ, देशको स्थिति के हुँदैछ, योतिर हामीहरूले लाग्नु जरुरत छ। जसले देश बनाए राजालाई देश बनाएका हुन् र देशले राजा बनाएको होइन। त्यसैले राजा नआएसम्म मुलुक थोपो पनि परिवर्तन हुँदैन, उग्र रूपमा झन् विकृति विसङ्गतिहरू बढेर जानेछन् र कुरीति कुसंस्कारहरू बढ्दो स्थितिमा जानेछ। धर्म र संस्कार, रीति र तिथि, यो धार्मिक प्रथा, यो सनातन धर्म बेचेर खानेहरूलाई मेरो कडा जवाब छ। आज गुरु पूर्णिमाको दिन, आज तपाईँहरूका गुरुहरूले के शिक्षा दिनुभएको थियो हाम्रा माननीय नेता कमरेडहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई मेरो यो कुरा छ। तपाईँहरू नेकपाको मैले के सुन्दैछु अहिले भने यो गणतन्त्रका नेताजीहरूले काजक्रिया गर्दैन रहेछन्। हाम्रो यो धर्म संस्कारमा काजक्रिया परम्परा छ, जन्मजात जन्मिए न्वारन, त्यसपछि व्रतबन्ध होइन, विधि विधान छ, विवाह सबै कुरा। आज यिनीहरूले त के ल्याए भन्नुहुन्छ भने बिहे नगरी लिभिङ टुगेदर, अनि त्यही लिभिङ टुगेदरमा बच्चा, दाइले बहिनी बलात्कार, बहिनीले भाइ, बुवाले छोरी, यस्ता यस्ता घटनाहरू बढ्दो रूपमा छन्। यो लज्जास्पद कुरा छ। अनि सँगै हिँड्ने सम्बन्धै राख्ने, यौन कार्य गर्ने नकारात्मक विकृति, यो कसले बनाएको त भन्दा हाम्रो हिन्दू धर्मले होइन, यो अहिले गणतन्त्रले ल्याएको हो। यो विदेशी चलखेल, यो विदेशी धर्मले बनाएको यो कुरीति कुसंस्कार। म दर्जनौँ देश गएँ, विदेश गएँ, त्यहाँ देख्दाखेरि मैले जे पाएँ त्यही देखेँ, धेरै विकृतिहरू एयरपोर्टमा देखेँ, बाटोमा देखेँ, यताउति देखेँ, तर सिस्टम कडा छ, नियम कडा छ नि, जे जे जस्तो देखेँ, तर त्यो कुरा हामीले यहाँ ल्याउँदै रहेको छौँ। हामी त्यहाँका लुगा, त्यहीँका कपडाहरू लाउँछौँ, हामी त्यहीँको संस्कारमा हामी चल्दैछौँ भनिसकेपछि अब यसले सकारात्मक होइन नकारात्मकको बाटोमा जाँदैछ। र तपाईँको आँखै अगाडि डरलाग्दा डरलाग्दा घटना देख्नुहुन्छ, हेर्दै जानुहोला पत्रकारजी। मैले यो जमानैदेखि भनेको थिएँ, यो राजनीतिकमा ठुलो भूकम्प आउँछ 72 सालमा, यो भूकम्प त के हो र, राजनीतिक ठुलो भूकम्प आउँछ भनेर मैले भविष्यवाणी गरेको थिएँ। हुँदैछ, पुग्दैछ, पुग्नेवाला छ। तर म यो वादी उवादी होइन, प्लिज मलाई राजावादी पनि नभनिदिनु होला। म राष्ट्रवादी हुँ। म राष्ट्रको सबैलाई सम्मान सुरक्षा, सबै हामी समान रूपले आफ्नो जिउ ज्यान जोगाउन पाउनुपर्छ भन्ने मेरो यो भावना छ। र सनातन हिन्दू अधिराज्य हुनपर्छ, हिन्दू अधिराज्य हुन्छ, राज संस्था पनि फर्किन्छ। यिनै नेताजीहरूले राजा नफर्काए पनि साध्य छैन र विदेशी पनि केही देशहरूले नेपालमा राजै हुनुपर्छ भन्ने भावना लिएर अब केही वक्तव्यहरू आउँछ, समय लाग्छ, अलिकति पर्खिनु होला। हजुर,
भनेको अहिलेको चाहिँ सत्तारूढ नेकपा के फुट्छ पक्का, यो कन्फर्म छ?
अब यसो छ, पक्का कन्फर्म। म नेता त होइन, म त्यहाँको कुनै संस्थाको कोही व्यक्ति पनि होइन, तर यो सरकारले काम गर्दैन, यो दिगो हुँदैन, यो लङ टर्म जाँदैन। यो सङ्घीयता अचारको पितको जस्तै हो। यो सङ्घीयता के काम हामीलाई? एउटाले खायो भने त थोरै हुन्छ नि, कर पनि त थोरै कम लाग्छ नि। आज चाहिँ कर ट्याक्स बढ्दो रूपमा छ, एउटा मान्छेलाई 42,000 छ जन्मिँदैको बच्चालाई, गरिबले 42,000 तिर्न सक्छ पत्रकारजी? ल भन्नुहोस् तपाईँहरू, हामीलाई गरी खान कम्ती गाह्रो छ? मातापिता अरे भन्छन्, ठग ढोङ्गी भन्छन्, तिनी मातापिता गुरु बिना यहाँ के चलेको छ, के भएको छैन? तपाईँहरूले यस्ता वाहियात वाहियात कुराहरू कमेन्ट लेखिदिने, तपाईँहरूको देश बिग्रिएर गएको छ, तपाईँकी आमा बदनामीमा गएकी छिन्, तपाईँका आमाका छोराछोरी बिग्रिनु भएको छ। त्यो संस्कारलाई सम्मानका साथ इज्जतमा राख्नुपर्छ भन्दा तपाईँहरू नराम्रो कुरा लेख्नुहुन्छ, नराम्रो कुरा अपशब्द बोल्नुहुन्छ, यो संस्कारकै कमी छ। आज म गुरु पूर्णिमाको दिन त्यो भन्न चाहन्छु। शिक्षा लिनुभयो, गुरुजीहरूले संस्कार पनि दिनुभएको थियो होला। मेन घरको संस्कार सिक्नु जरुरी छ र घरमा सिक्नु भएन भने वनबाट पनि सिकेर प्रयास गर्नु पर्यो। अध्यात्मक किताबहरू पढेर सात्विक भोजन पनि गर्नु जरुरी छ तपाईँहरूले। र यो सरकारले के गर्दैछ भन्नुहुन्छ भने यहाँ त मासु खा, गाई खा, गोरु खा, कुकुर खा, कुकुर खान नपाएर पनि आन्दोलनै हुन्छ, गाई गोरु नखा, यहाँ त त्यही होइन त पत्रकारजी। एकजना कुन चाहिँ माननीयले भन्दै हुनुहुन्थ्यो गाईको खाना पाउनु पर्यो सरकार, होइन यो पो छैन कि क्या हो उहाँहरूको? एकपल्ट सुन्दै थिएँ गोरु खान पाउनु पर्यो सरकार, के केटाकेटी खेले हो तपाईँहरू? कोही माननीयहरू यस्तो हुनुहुन्छ कि क पनि पढ्न जान्नुहुन्न, हल्लिँदै पढ्नु भएको छ होला, उहाँको भाषा हामीले नबुझेको पनि हुनसक्छ। पढे लेखेका युवा युवतीलाई पनि त दिनु पर्यो नि देश बनाउन सरकार। आज राजाले कति सभ्य बोल्नुहुन्छ, राजा धेरै बोल्नुहुन्न, किचकिच गर्नुहुन्न, राजा पहिले व्यापारी हो। आज राजाले राजा भएर धनाढ्य भएको होइन, राजा लेखक पनि हो, गीत पनि लेख्नु भएको छ, गीत गजल साहित्यिक हाम्रा राजा ज्ञानेन्द्र महाराज धीराज सरकार। मरेका बितेका राजालाई म स्मरण गरेँ, तर सम्झिएर हामीले उहाँहरू फर्केर आएर देश बनाउनुहुन्न। आज हुने भनेको यिनै अहिले यहीँ भएका ज्ञानेन्द्र महाराज धीराज सरकारकै नाति राजा बन्ने र हिमानी सरकार युवा पूर्व युवरागी भनेर सबैजनाले भन्नुहुन्छ। युवरागी हिमानी शाह, उहाँको बलियो ग्रह छ, शक्तिशाली भएर उहाँ आउनुहुन्छ, हेर्दै जानु होला। र पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह हृदयेन्द्र नवयुवराजको छ। त्यसैले उहाँ भनेको राजै हुन र देशलाई परिवर्तन गर्नै जन्मिनु भएको हो। उहाँ पनि एउटा युवा हो, अहिलेको बच्चा हो, सानै हुनुहुन्छ, तर ठुला ठुला बुढा मान्छेले काम बिगारेको देख्दा लज्जास्पद लाग्छ र हामी नेपाली हौँ र भन्ने खालको क्वेसन हामीले आफै गरिरहेका छौँ मनमा नै। त्यस कारणले गर्दा मुलुक परिवर्तन गर्ने भनेको राज संस्था फर्केपछि मात्रै हुन्छ। जनताहरू राजा आऊ देश बचाऊ भन्ने ओहिरो लाग्छन् पत्रकारजी भनेर मैले 71 सालमा भनेको थिएँ, 72बाटै भनेको थिएँ, नभन्दै 71मा भनेको थिएँ, 72बाटै सुरु भयो राजा आऊ देश बचाउका कुराहरू, झन्डा लिएर हिँड्नेहरू, फुलका गुच्छा बोकेर हिँड्नेहरू राजाको छेउछेउ गएर राजा आउनु पर्यो हामी मर्यौँ भनेर ती 99 103 वर्ष 4 वर्षका आमा बुवाहरू अङ्गालो मारेर राजालाई रुँदै गरेको देख्दाखेरि कसको आँसु आउँदैन होला? यो कुरा मलाई त आँसु आउँछ आउँछ, म त देशभक्त परे, म त सदैव रोकै छु। पत्रकारजीहरू पनि अहिले रुनु भएको छ, देख्नु भएको छ, हरेकका घरमा घटना घटेका छन्। श्रीमती मार्ने, श्रीमान मार्ने, बुहारी मार्ने, लार्नु छोरो मार्ने, छोरी मार्ने, यो के को नाउँमा भन्दाखेरि संस्कार भएन। पैसा छ, सम्पत्ति छ, शिक्षा भयो, संस्कार भएन। मार्नु हुँदैन मैले भन्ने संस्कार किन आएन? त्यस कारणले गर्दा यो दिनु जरुरत छ। मैले सानो तिनो जाने, म कुनै ठुलो मान्छे होइन, म महाराज होइन, म बडा महारानी पनि होइन, तर मलाई धेरैजनाले जान्ने भइस् नि भन्नुहुन्छ। मैले जाने कुरा, मैले भनेको कुरा पुगेकै छ, म ग्यारेन्टी ठोका दिन्छु। मैले 16 वर्ष भयो देशको लागि मात्रै विचार व्यक्त गरेको, देशको लागि मात्रै बोलेको एउटा नारी, ए केटी मान्छे पनि बोल्नु हुँदो रहेछ नि, सामान्य माताहरू पनि बोल्दा रहेछ नि युट्युबमा, हामी पनि बोल्दा के हुन्छ भन्ने भावना धेरैजनाले मलाई व्यक्त गर्नुभएको थियो पहिला फेसबुकमा। आज म जस्ता धेरैजना पत्रकार दिदीबहिनीहरू, समाजसेवी दिदीबहिनीहरू लड्नु भएको छ, झन्डा बोकेर छातीमा झन्डाको राख्नु भएको छ, एउटा नेपालको झन्डा शिर ठाडो पारेर हिँड्नु भएको छ।
तर हाम्रा नेताजीहरू त चिल्लो कारमा, करोडौँ करोडौँको कारमा भान्जा भान्जी नातिना पनाती सम्धि, अब त सम्धिको महासम्धि, अब पर्नी आफन्त सबैलाई धनी बनाएर आज कर ट्याक्स बढेको हो कि होइन? ए नेपाल सरकारका नेता अङ्कलहरू, हजुरहरू ठुल्ठुलो कुरा गरेर हुन्छ यहाँ। र अर्को कुरा अहिले चल्दैछ, यो केपी ओलीलाई हटाइएका खण्डमा ठुलो दुर्घटना पनि आउँछ एउटा कुरो, तर फेरि एउटा भविष्यवाणी हेर्दा लङ टर्म लामो समय उहाँ प्रधानमन्त्री नहुने पनि त ग्रह छ, तर बचाएर रोकथाम गरेर पनि राख्न पर्ने अवस्था आउँछ देशलाई केही बचाउनलाई। त्यस पछाडिको केही राम्रो अलिकति चाहिँ माधव कुमार नेपालको पनि ग्रह हो, तर प्रचण्डको पनि छ, प्रचण्ड अङ्कल। तर प्रचण्ड अङ्कललाई प्रधानमन्त्री प्रचण्ड दाहाल, उहाँ के भन्छ पुष्पकमल प्रचण्ड, उहाँको नाम त प्रचण्डै छ, घाम प्रचण्ड जसरी उग्र रूपमा आउँछन् उहाँ पनि उग्रै हुनुहुन्छ। हुन त बिचरा उहाँलाई पनि ठुलै आफ्नो पोस्ट पाउन पाए देशकै हाँस्ने थिएँ भन्ने, उहाँ दुईचोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त? खै विकृति विसङ्गति भए, बडा बडा घटनाहरू बढे, खै तपाईँहरूले सबै समान भन्नुहुन्थ्यो, आज दलितहरू रिसाइरहेका छन्, दलित कोटा सबै दिएको छ र पनि ए तिमीहरू बाहुन मुर्दाबाद भन्ने आवाजहरू आएका छन्। यस्ता यस्ता घटना तपाईँहरूले के गर्नुभयो? जङ्गल पसेर 17-18 हजार मान्छे मार्नुभयो, आज रोएका छन्। आज चाहिँ अधिकारी हुनुहुन्छ नि हाम्रो गोर्खाको, हाम्रो अधिकारी उहाँको मिसेस गङ्गामाया, उहाँलाई म भेट्न गएँ दसैँको बेला, उहाँ रुनुभयो, माता राजा कहिले फर्किने, राजै फर्केको राम्रो भनेर युट्युबमा बोल्नु पनि भएको छ।
कृष्णप्रसाद गङ्गामाया।
मैले केही सहयोग गर्न पर्यो, जानु पर्यो भनेर गएँ, तर लिन मान्नु भएन र पनि हातमा थमाइदिएर आएर केही पत्रकार मिडियाहरूसँग पनि कुराकानी गरेँ, उहाँ पनि बोल्नु भएको छ राजा कहिले आउने। आज ती पीडितहरूको उद्धार किन हुँदैन? आज तपाईँहरूले के गर्नुभएको यही देख्न हो। त्यसैले अब हजुरहरू सपना नदेख्नुहोस्, यो गणतन्त्रले उँभो होइन, उँधो लाँदैछ, ओह्रालो जाँदैछ, मुलुक अशान्तिको बाटोमा जाँदैछ। मैले देखेको सकारात्मक छैन, नकारात्मकको बाटो छ, तर केही परिवर्तनको साल हो यो, र युद्धको पनि साल हो। यहाँ युद्ध खतरा खतरा चाहिँ बम विस्फोटहरू हुने, युद्धहरू हुने, झडपहरू हुने, झगडाहरू पर्ने, आन्दोलनहरू चर्किने, जात जाति बिचमा विवादहरू आउने, महिला हिंसा हुने, पुरुष हिंसा हुने, यी सारा हिंसाहरू बढ्ने साल हो है भनेर पहिले भनेको थियो त। अनि के रक्तपात भयो माताजी, तैँले भने खै पुग्यो? मान्छे 6-6 जना मरे रक्तपात होइन? ऊ त्यहाँ बुहारी काटे रक्तपात होइन? बुढी काटे रगतको फोटो त्यो यी आउनु भएको छ दुईजना पत्रकार त, त्यो डसनाबाट रगत चप तप बाक्लो रगत चुहिराखेको थियो, पानी पर्दा तरकारी सब्जी लिन यसो घुम्दै जाँदाखेरि त्यस्तो खै काण्ड यहाँ हो। आज कोही कसैको माध्यम थ्रुबाट मरेका छन्, पैसा तिरेर निस्किन्छ हत्याराहरू, तिनीहरूलाई जन्मकैद हुनुपर्छ पर्दैन त? यो सिस्टम किन हुँदैन? आज मैले गलत बोलेँ, मलाई कारबाही हुनुपर्छ, अर्कोलाई कारबाही हुनुपर्छ। कारबाही भएन भने के यहाँ जे पनि छाडातन्त्र हो। मैले के बोलेको थिएँ 2070-71 भने, पत्रकारजी गणतन्त्र त हो, तर जनताले नेताले ल्याए गणतन्त्र, जनताले बनाए छाडातन्त्र भनेको थियो। नभन्दै छाडै छ। कमेन्ट हेर्नुहोस् न, कसैलाई राम्रो देखिँदैन। कुनै बेला केपी ओली फलानु चोर भनेको छ, अहिले फेरि केपी ओलीकै पक्षमा सबै रुवावासी छ। अनि कि त कसैलाई एउटा मनन गरेर बुझेर मान्छे चिनेर फलो गर्नु पर्यो नि। र प्रचण्ड प्रधानमन्त्री भएमा देश झन् उग्र रूपमा, प्रचण्ड घामभन्दा बढ्दो रूपमा बढेर जान्छ र जनताहरू उग्र रूपमा तातिएर अगाडि बढ्छन् भन्ने देखिएको छ। उहाँको ग्रह त्यस्तै छ, उहाँका पनि शत्रु बढ्नेछन् र हाम्रो माननीय प्रधानमन्त्री उहाँलाई पनि सपोर्ट गर्ने मान्छेहरू जिरो रूपमा हुन्छन्। पछि गएर हिन्दू राज्य हुनपर्छ है, हिन्दू राज्य घोषणा गर, सनातन हिन्दू राज्य भनेपछि त्यो समय आउँछ र राजासँग मिल्नु उहाँले जरुरत देखिन्छ अबको दिनमा। हजुर
भनेको चाहिँ केपी ओली चाहिँ राजासँग मिल्ने योग छ। फेरि पछिल्लो समय म पछिको अर्को प्रधानमन्त्री छैन।
होइन, यो नमिले होइन, उहाँले त त्यो भन्नुहुन्छ, उहाँका कुरा कति राम्रा कुरा छन् तर मानिसहरूले उडाएर जान्छ। अस्ति बेसार भनेको छ, पहेँलो गरी ए ल लाग्यो हामी त, बेसार औषधि हो, तर उहाँहरू भन्नुहुन्छ गफ हान्ने नेता भन्नुहुन्छ, त्यो पनि त चाहियो नि। यहाँ कुरा मात्रै हानेर भएन नि, गफ पनि मिठा मिठा गर्नुभएको छ उहाँले। र उहाँलाई मैले भेटेको छु एकचोटि, उहाँ पहिलोचोटि प्रधानमन्त्री हुने नि मैले भनेको थिएँ, दोस्रोचोटि पनि उहाँलाई भनेको थिएँ मैले। उहाँलाई अमेरिकाका राजदूत अर्जुन कुमार कार्की उहाँले टेलिफोनबाट मेरै घरबाट सुनाउनु भएको थियो सचिवलाई, त्यो कुरा थियो। पहिलोचोटि पनि उहाँ रमेश आचार्य धादिङको उहाँलाई सुनाएको थिएँ, भेट्नै गएँ मै हो माताजी, हजुरलाई शुभकामना छ भने म विदेशबाट आएर उहाँलाई सुनाएँ मैले। फेरि हुने अब फेरि प्रत्यक्ष एकदम धेरै वार्ता भएको छैन हाम्रो, तर अलिकति हुन्छ नि धेरै नबोल्ने, सभ्य भाषा प्रयोग गर्ने, सात्विक भोजन गर्ने। मैले माधव कुमार नेपाल देखाएको छु र बारम्बार मैले त्यो भने, तर मैले कुनै हुन्छ नि त्यो कुनै पार्टीगतको लेनदेन छैन मेरो, कुनै पार्टीको विषयमा मेरो मित्रता छैन, म पार्टी होइन, म सामान्य एउटा साधारण अलौकिक बाणी देखेको हुनाले यो अलौकिक बाणी व्यक्त गरेकी हुँ मैले। र अब देशका युवा युवती पूर्ण रूपमा जागेर उग्र रूप बढ्दो रूप जानेछ। आन्दोलनको साल हो यो साल। पत्रकारजी, मारामार हुन्छ, काटामार हुन्छ, यहाँ हत्या हिंसाहरू बढेर जान्छन्। आँखै अगाडि नसोचेको घटना पनि देख्नुहुन्छ, हेर्दै जानुहोला। तर मिति चाहिँ तोक्न ध्यानै बस्नुपर्छ पत्रकारजी। अहिले यो देखे जति सबै भन्न पनि मिलेन र अलौकिक बाणीले हेर्दा पूर्ण रूपमा यो देश सकिनेवाला छ। अर्को देशले ठिक्क पार्दैछ, त्यो गाई खाने देशले हेर्नुहोस् यो धर्म लाँदैछ, गाईको मासु खानेको बुद्धि कहाँबाट आउँछ हिसाब गर्नुहोस् न। शक्तिशाली देश भनेको थियो, उति युद्ध भइरहेछ, मान्छे मरिरहेछन्, मारिरहेछ त, लाखौँ लाख मान्छे मारे, हजारौँ लाखौँ बिरामी छन् अमेरिकामा, स्वतः हाम्रा नेपालीहरू पनि मरे। आज खै त त्यसको मास्क प्रयोग होलो, मास्कले त रोग छेक्दैन, म पनि त्यो मान्दिनँ। त्यहाँको उपायहरू थिए नि, पैसा सम्पत्ति भनेको छ, मस्ती गरेको छ, सबै ओपन गरेको छ अरे पसलहरू, कता कता लकडाउन काहीँ छैन, अनि मान्छे मर्दैनन्। अब यो नेपालमा धन्न जनता र केही डाक्टरहरू उग्र रूपमा अगाडि बढेर लकडाउन भयो, त्यसले गर्दा हामी छौँ, तर यहाँ हुँदैन, बढेर जान्छ, धेरै मान्छे मर्दैनन्। ढुक्क हुनु होला, पहिल्यै भनेको थियो कोरोना नआउँदैखेरि, तर ढुक्क हुनुहोस्, नआत्तिनुहोस्, आत्मबल बलियो।